नमस्ते सबैजनालाई। रातिको 2 बजेको छ। यति बेला हामी पाटन हस्पिटलको इमर्जेन्सीमा आएका छौँ। आज राति छोरीलाई एक्कासी ज्वरो एकदम धेरै आयो अनि एकदम कामिरहेको थियो क्या, ज्वरो खप्न नसकेर। अनि हामी चाहिँ हतार हतार हस्पिटल आयौँ। यो एक दुई दिन बाद थियो उसलाई चाहिँ ज्वरो आउने छोड्ने भइरहेको थियो। हामीले मेडिकलबाट औषधि चाहिँ ल्याएर खुवाइरहेका थियौँ, तर त्यो मेडिकलको औषधिले पनि भएन कि। अनि आज त एक्कासी यति धेरै ज्वरो आयो अनि हामी हतार हतार। अहिले बिहानको 8 बज्यो। छोरीलाई अलिकति सन्चो भयो। आज पनि छोरी खेल्दैछिन्, हाँस्दैछिन्। डिस्चार्ज भएको छैन, अबको एकछिनमा हुन्छ होला पक्कै पनि। खै ओइ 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 कसरी छोरी, कस्तो गर्दै थिएँ? ओइ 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 के गर्दै छोरीले? फोहोर ओइ।
काकालाई भन त मा निको भयो, म घर आउँछु भन। काका भन्नु न, अब निको भयो भन, अब घर आउँछु भन। भयो त्यस्तै भने हो।
बाबाले त्यसै फोन नआएर त्यसै भनेको है। अँ त्यसै भनेको के फोन आयो भनेर छोरीलाई त्यसै भनेको है।
छोरीले निको भइसक्यो, अब निको भयो।
सन्चो भयो?
ए
गनायो? के गनायो तिमीलाई?
अस्पताल गनायो।
आइ आइ
ल यहाँ हेर त, हेलो ए काका छ अब त
के गनायो छोरी?
गई यहाँ छ है काका भन त, गएको छैन।
गयो?
ऊ ए रे ए
ऊ काका भन त,
बोल त बोल।
लाज मान्छे। अलिकति सन्चो भएको छ छोरीलाई बिहानको भर्खर। अब यो फर्स्ट राउन्ड पछि हामी घर जान्छौँ। रातभरि यहीँ बसियो।
अब हामी घर जान्छौँ है,
यो मौसमको कारणले गर्दाखेरि बच्चा ठुलो सबैजना बिरामी भइरहनु भएको छ।
अब हामी घर जान्छौँ।
हाम्रो छोरी जन्मेदेखि पहिलोपटक होला यसरी बिरामी भएर हामीले अस्पताल लिएर आएको। अब हामी एकछिनमा घर जान्छौँ। अब ए छोरी,
हजुर भन्ने
तिमीलाई कस्तो भयो?
अहिले ठिक छ भन,
ठिक छ?
अहिले सन्चो भएको छ भन,
सन्चो भएको छ?
अहिले अलि सन्चो छ भन,
ए तिमीलाई
अलि सन्चो छ
के भएको थियो?
मलाई।
के?
आया आया आएको है।
ए खै देखाउ त यहाँ।
अनि देखाउँदा हात देखाइदियो, आएको आएको
दुख्छ कति, आमामामा कति उ गरेको।
है।
छोरी फेरि छ अनि छोरी हो तपाईँको?
छोरी बिरामी भएर
तपाईँले नचिन्ने जस्तो सायद कोही पनि छैन, सबैले चिन्छ।
होइन, त्यो कामलाई चिन्ने हो, हौसला।
काम तपाईँले गरेको काम कहाँ अहिले बस्नु कहाँ बस्नु?
मेरो घर त यो माथि हो।
ए हो, ललितपुरै बस्नुहुन्छ है तपाईँ?
हजुर हजुर, घर अलिकति माथि इमाडोल ठिका खोली छोरी बिरामी भएर राति।
यहीँ बस्नुहुन्छ है? घर चाहिँ तपाईँको मेची है? ल
नमस्ते गर्दा दुखिहाल्नु
उसको एउटा हात दुख्या छ।
छोरी हो है तपाईँको, पहिलो छोरी हो?
हजुर।
ए ल, अनि बिचरा अहिले भर्खर ल्याउनु भएको कि हिजै?
है। राति 2 बजीले अविश्वास हुँदैछैन एकछिनमा।
अँ डिस्चार्ज अहिले भर्खर गरेको? ए ल ल ल, नानु हजुरलाई ठिक हुन्छ अब है, निको हुन्छ छिट्टै।
घाउ छ मेरो भनिदेऊ, ऐया छ भनिदेऊ, ऐया भयो अहिले ठिक भयो भने हस् भन।
हस्, राम्रो काम गर्नुभएको राम्रो गर्नुभयो,
आज पनि जो जानुपर्ने, अलिक चाँडै जानुपर्ने, छोरीले लिएर गर्नुपर्छ, कर्म हो।
गर्नुभएको लागि।
अर्को दिन के गरे छोरी? फुक गरे।
बल्ल बल्ल छोरीलाई सन्चो भयो।
अहिले 2 बजेदेखि
आइपुगेको थियो हामी।
अलिकति ज्वरो आएको थियो, खोकी लाग्यो छोरीलाई। कहाँ ल्याएको हामी? अस्पताल। कहाँ आएको छोरो? अस्पताल।
आँखा गर्ने हो? हो नगर्नु
ठिक गरेर है, पुक गरे है,
हो।
गऱ्यो। लाग्छ नि, पिर लाग्दछ आफ्नो रगत, आफ्नो माया, आफ्नो सन्तान होइन, माया लाग्छ। छोरी चुप गर्नु, पुक गर्नु। छोरी ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ छोरी फुत्त आएको।
एकदम एकदम धेरै चिन्ता चाहिँ हुन्छ जब बच्चाहरू चाहिँ बिरामी हुन्छन्, अनि कस्तो गाह्रो पनि हुने क्या होइन।
अँ, ऊ त्यहाँनिर फुत्त आएको, ऊ यहाँ माथि हो।
अहिले छोरी खेलिरहेको छैन, अहिले हामी छोरीलाई सन्चो भएको देखेर अलिकति रमाइलो पनि लागिरहेछ, खुसी पनि लागिरहेछ।
अँ, छोरी फुत्त आएको अनि बाबाले बोकेको। अँ, ऊ त्यहाँ अँ, फुत्त छोरी आएको, राति दुख्छ, अनि बाबाले बोकेर छोरीलाई अनि लगेको। कहाँ देखाउ त? ऊ त्यहाँनिर, ऊ त्यहाँ। अँ, त्यहाँ।
यो छोरीले चाहिँ आफू यहाँ जन्मेको भनेर ऊ त्यहाँबाट माथि जन्मेको भनेर त्यहाँबाट फुत्ता आएको अरे भनेर भन्दैछिन् छोरी, फुत्ता आएको फुत्ता।
अँ, हो, बारी है, है।
ल अब हामी भित्र जाउँ, राउन्ड हुने बेला हुन लाग्यो, अब घर जानुपर्छ।
अब जाने, भित्र जाने होला। छोरी बिरामी भएर बल्ल अब राम्रो भयो, अब अलिकति राम्रै। अब घर जाने बेला रात 2 बजे रातिदेखि आएको, अलि 8 बज्न लाग्यो, अलि ठिक भएको छ, डाक्टरको राउन्ड भएपछि है। अँ, अब जाने है। अँ, झोलाभित्र छ, ज्याकेट पनि भित्र छ, अनि त्यो बोक्ने।
झोला खै जाऊँ, झोला लिन जाऊँ।
अनि बाबाको ढुनी कहाँ छ? ऊ त्यहाँ छ। अँ, त्यहाँ छ। अनि ढुनी तिमी कहाँ बस्ने? अगाडि बस्ने? मम्मीसँग बस है आज। अगाडि बस्ने? अगाडिपट्टि? ल, अगाडि बस्ने। ठिक होला, जाने है त।
सधैँ अगाडि बस्नुपर्छ बाइकमा, अनि चिसो हावाले हानी।